सर, वास्तवमा भन्नुपर्दा विश्वमा हामीले हेर्ने हो भने हैन, अहिले शक्तिशाली अब भनौँ न नेताहरू हैन, सी जिनपिङ, पुटिन, किम जोङहरूको नाम आउँछ, देशको प्रधानमन्त्री, राष्ट्रपतिहरूको आउने हो नि चर्चा परिचर्चा। तर नेपालमा चाहिँ बालेन शाह, हर्क साम्पाङहरूको किन नाम चर्चामा छ, अलिकति भनिदिनु न।
यस्तो अहिले पार्टी लाइन भन्ने अब कस्तो भने अहिले पार्टी भन्दा पनि गुटबन्दीतिर गएको छ।
गुटबन्दी,
गुटबन्दी व्यक्ति भनौँ न, एउटा पार्टीमा नि एउटा व्यक्तिको समूह, त्यो भए हुनाले कस्तो भने सबैलाई समेट्न सकेका छैन।
समूह।
अनि विदेशी शक्तिहरूको हस्तक्षेप अत्यधिक छ।
हस्तक्षेप छ नेपालमाथि,
लगभग भनौँ न संविधान बनाउँदादेखि नै हस्तक्षेपहरू देखिन्छ, प्रत्यक्ष देखिरहेछ अब हामीले त है।
अब 2007 सालदेखिको यता राजनीति हेर्दाखेरि धेरै परिवर्तन आयो, 240 वर्षको राजतन्त्र पनि ढल्यो, तर पनि विकास भएन भन्छ नि, कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई?
त्यो अब 7 सालदेखि परिवर्तन भए पनि यिनकै जनताले गरेको परिवर्तन कुनै पनि छैन, देखिँदैन।
हजुर।
किनभने के इन्डियन के विदेशी चिजबाटै यो परिवर्तन भइरहेको हुनाले अब व्यक्ति व्यक्ति मिलेर गरे भए केही न केही अगाडि जान्थ्यो होला। प्रत्येक पार्टीहरू एक एउटा लबी लागेका छन्।
हजुर।
अब प्रत्येक पार्टीमा भनौँ न एनजिओकरण भन्ने के भन्ने, अब एक एउटा गुटबाट समेटिएका छन्, त्यसले गर्दा यो राम्रो हुन सकेका छैन बाहिर।
सर, तर पुराना पार्टीका साथीहरूले भन्नुहुन्छ हामीले पनि त्यति धेरै मजाले त राजनीति बुझेको छैनौँ, तर सांसद भवनमा गएर कराउने एउटा पार्टीले अर्कोलाई दोस्ने, तर 5 स्टार होटलमा त सबैजना एकै ठाउँमा हुन्छ अरे त नेपाली नेताहरू, यो कतिको सत्य छ?
एकदम ठिक हो, ठिक हो, ठिक हो। नत्र खासै भन्नु पहिलादेखि हेर्नु पऱ्यो नि त, एमाले र माओवादी नै मिल्यो, एउटै पार्टी बनायो, छुट्यो होइन। अब ओलीलाई बौला संज्ञा प्रचण्डबाट भयो, प्रचण्ड त्यही हिसाबको भयो होइन।
हजुर हजुर
अनि मिल्ने गर्ने, अनि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, त्यो हुँदाखेरि यी कतै अर्काले मिलाइरहेछ भन्ने हुन्छ नि त। हामी आपसमै पनि कुनै चिजमा विवाद भयो भने कति बोलचाल हुँदैन भने साथीभाइमा पार्टीमा हुने सम्भावना हुँदैन, किनभने छुट्टै एजेन्डा छ नि त प्रत्येक पार्टीको होइन।
हजुर।
त्यो हुँदैन छैन भने त्यो हाम्रो
सर, हाम्रो देशमा अब संविधान बनेको नि एक दशक भनौँ न 10 वर्ष त लगभग भयो, यो संविधान पनि कार्यान्वयन भएन भन्छ नि, जनताहरूलाई मात्रै लाग्ने, ठुला ठालालाई नलाग्ने।
त्यो सम्भावनै नभएको, किनभने हाम्रो जुन युनिटहरूले भन्दा ब्युरोक्राट्सहरूले काम गर्नु पर्थ्यो त्यो भएको छैन भनौँ न। हाम्रो न्यायाधीश नियुक्तिको प्रक्रिया भयो, संवैधानिक न्यायको अख्तियार भयो होइन, 17 केन्द्र, निर्वाचन आयोग, यी सबैमा लगभग भागभन्डाकै छ।
हजुर हजुर।
भागभन्डामा नि कुन चाहिँ विदेशसँग नजिक छ भन्ने नै कुरा आउँछ। अनि त्यसले पावर, त्यसले गर्दा के भयो, न्याय गर्ने चिजमा दखल पर्ने भयो, जे चिजमा त्यसले दखल पार्यो नि त।
पावरकै कुरा आयो।
अनि आफ्नोलाई कारबाही अर्कालाई नहुने भन्ने, अनि एउटै चिजमा दोहोरो निर्णयहरू देखिन्छ,
तपाईँले भनेअनुसार अब इन्डिया र चाइनाको कुरा गर्नुभयो, हाम्रो नेपाली नेताहरू बिक्ने हो त?
बिकेका छन्।
हस्तक्षेपै हो बाहिरी देशबाट?
हस्, प्रत्यक्ष देखिन्छ, प्रत्यक्ष देखिन्छ, त्यो हामीले त देख्छौँ एकदम छ।
हजुर। सर, वास्तवमा भन्नुभयो तपाईँको विचारमा अब यो देशै बनाउने हो भने अब हुन्छ नि युवा पुस्ताको नेताहरूको अहिले नाम लिँदा रवि, बालेन, हर्ककै लिन्छ, तर यी हुन्छ नि युवा पुस्ताहरूमा नि आफूमा दम्ब छ, एक अर्काले स्वीकार गर्दैन, मिलेर जानु सक्दैन भन्छ नि, कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यो चिजमा जुन छ अब खासै अब हामीले देख्दा त संविधानै खराब छ, किनभने जुन संविधान भनेको छ त्यसमा बहुमत आउने कन्डिसनकै छैन होइन।
हजुर हजुर हजुर।
समानुपातिक र प्रत्यक्ष गरेर कुनै पार्टीको पनि बहुमत आउँदैन।
बहुमत आउँदैन।
नआउने भएपछि के हो, अस्थिर सरकार भयो।
हजुर।
अनि नियमअनुसारको जुन कारबाहीहरू हुने थियो त्यो हुन सक्दैन। नभएपछि जुनै नयाँ पार्टी आयो नि के हुँदैन। पहिलो त परिवर्तन संविधानैदेखि परिवर्तन गरेर जानुपर्छ, किनभने चेन्ज गर्नुपर्छ।
संविधानै चेन्ज गर्नु पर्यो।
चेन्ज
तपाईँले भनेअनुसार म अलिकति एउटा उदाहरण दिन्छु। अब पुरानो पार्टी नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेस, उहाँहरू त भागबन्डाको लागि कहिले माओवादीले काङ्ग्रेस बोक्छ, कहिले काङ्ग्रेसले एमाले, कहिले एमाले काङ्ग्रेस, काङ्ग्रेसले माओवादी बोकेर पनि त सत्तामा त लिप्त भएको छन् नि। नयाँ बालेन, हर्क, रवि चाहिँ किन मिल्नु नसक्ने भन्ने हो क्या? जनताहरूको आक्रोश चाहिँ यहाँनिर छ।
अब मिल्नलाई भनेको त कस्तो एजेन्डा लिनु पर्यो नि त।
हजुर
तिनटैको एजेन्डा भने के, पहिला देश जनता होइन, देश र जनता हुनु पर्यो नि।
हजुर
त्यो चिज र देशको जनतालाई गर्छु भन्यो भने एक हुन सक्छन्।
हजुर
अब रविहरू पनि खासै अब मलाई लाग्दा त कहीँबाट परिचालित हो कि भन्ने देखिन्छ, किनभने त्यो पार्टीमा जुन जुन मान्छेहरू छिरहेको छ, एनजिओ कर्मीहरू छिरिरहेको देखिन्छ भनौँ न। अब काङ्ग्रेसकै स्वर्णिमहरू छिरिरहेको छ होइन।
हजुर हजुर हजुर।
त्यो हुनाले रविको त्यही छ। अब हर्कहरू त भर्खर आएको छ, एउटा सीमित ठाउँमा मात्रै भएको हुनाले उनीहरूको पहुँच पुरै पुग्ला भन्ने लाग्दैन।
तपाईँ जतिको व्यक्तित्वले भनिदिनु पर्यो कि अब यो देश हाँक्नु सक्ने युवाहरू यसो दुई तिनजनाको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
यो युवाले हाँक्ने भन्दा पनि
पुरानो पार्टी त फेल भइसक्यो भन्नुभयो जनताहरूले।
पार्टी मात्रै होइन, यस्तो हो त, पुराना होस् नयाँ होस् या जो कोही होस्, हाँक्नलाई भने देशप्रति समर्पित व्यक्ति चाहियो है। त्यसको लागि जुन अब चिजै जब उत्पादन हुने चिजै गतिलो छैन भने संविधान देश हाँक्ने भने संविधानले हो, त्यो संविधानै ठिक छैन भने अब यहाँ जे आए पनि त्यसले परिवर्तन गर्दैन हो।
हजुर,
अब त्यसको लागि जनता सडकमा आउने, अब वैदेशिक हस्तक्षेप बिना त परिवर्तन सम्भवै छैन अहिलेको स्थितिमा।
सक्दैन त।
किनभने अब भनौँ न, अब विश्व राजनीति एउटा ध्रुवमा गइरहेछ अहिले।
हजुर हजुर।
त्यसले गर्दा अब सायद रसिया, चाइना, इन्डिया यी एक ठाउँमा आयो भने यहाँ त्यो आएको झन्डै 2-4 महिनामा परिवर्तन हुन्छ, हामीले मजाले देख्न सक्छौँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलेचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै यो गोर्खा चौतारीमा आएको छु। यहाँ चाहिँ एकदमै धेरै पर्यटकहरू आउनुभएको छ। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। तपाईँहरूले मैले यहाँ भित्रै आएर आज चाहिँ यहाँको दृश्यहरू देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै स्तरीय तरिकाले बनेको छ यो गोर्खा चौतारी। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अब नेपालमा भने मैले त पटक पटक भनेको पनि छु त, नेपालमा पहिलोपल्ट अब लाउरेहरूले इतिहास रच्दैछ। सिङ्गापुरे लाउरे, ब्रिटिस लाउरे, इन्डियन लाउरेहरू तिनजनाको मिलानमा बनेको यो गोर्खा चौतारी हो। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ आउनुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग पनि केही भलाकुसारी गर्नेछु। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
म सुनिल बस्नेत,
हजुर, कहाँबाट आउनुभयो सर?
म किर्तिपुर आन्तरिक लेखा परीक्षणबाट यहाँ धरान आएको बेला यो हर्क साम्पाङ पार्क के रहेछ भनेर यसो
हजुर हजुर। कस्तो लाग्यो त अब तपाईँ अब किर्तिपुरबाट भनेपछि त त्यहाँको जे होस् अब एउटा ठुलै पोस्टमा आबद्ध हुनुहुन्छ होला,
म लेखा अधिकृत हो।
लेखा अधिकृत ज्यू। कस्तो लाग्यो त सर तपाईँलाई धरान?
धरान निकै राम्रो छ, रमाइलो लाग्यो। झन् यसमा हर्क साम्पाङले जुन यो बनाएको देखेँ त्यो राम्रो राम्रो छ।
हजुर, फर्स्ट टाइम आउनुभयो होला है तपाईँ?
अनि म बारम्बार पहिला पहिला आइरहेको छु म।
पहिले र अहिलेमा के परिवर्तन भएछ सर? अब तपाईँ त अधिकृत जस्तो व्यक्तित्व अलिकति विचार गरेर बोलिदिनु पऱ्यो। यहाँ पार्टीका साथीहरूले भन्नुहुन्छ मेयर साम्पाङज्यूले विकासै गरेन भन्नुहुन्छ।
पहिला पानीको अलिकति उ थियो भने अहिले त्यसमा अलिकति सुधार भएको देख्यो।
हजुर
यही पार्कहरू पनि अब मान्छे आउने जमघट हुने ठाउँ भएको छ, सायद
हजुर, पर्यटकीय हिसाबले चाहिँ एकदमै राम्रै भयो।
राम्रो भएको छ। अब पर्यटक हिसाबमा त अब यहाँ जङ्गलहरू छन्, यी चिजहरू देवी देवता थान भएको हुनाले यो अझै सुन्दर हुने सम्भावना अझै धेरै छ।
हजुर, यो गोर्खा चौतारी कस्तो लाग्यो हजुरलाई?
यो निकै राम्रो बनाएको रहेछ, मलाई एकदम राम्रो लाग्यो।
हजुर, यो सायद तिनवटा आर्मीहरूले पहिलोचोटि इतिहास रच्छ भन्दा पनि हुन्छ। Indian army, British army, Singapore तिनजना आर्मीहरूको मिलानमा बनेको सर। वास्तवमा भन्नुपर्दा यो युकेमा जस्तै छ अरे सेम यहाँ पनि भन्नुहुन्छ यहाँको मामाहरूले। वास्तवमा भन्नुपर्दा धरान कतिको परिवर्तन भयो त तपाईँको हिसाबमा? अब तपाईँ त अधिकृत भनेपछि त माथिल्लै लेभलको कर्मचारी हुनुहुन्छ।
होइन, धेरै परिवर्तन छ। खासै बाटोघाटो पनि अब तरहरादेखि यता आउने बाटो नि पहिला म आउँदा कच्ची नै थियो, अचल्टो थियो, अहिले पुरा गरेको रहेछ।
हजुर हजुर।
त्यो हुनाले आउनु जानु पनि सुविधा छ, धेरै राम्रो छ।
सर, वास्तवमा भन्नुपर्दा विश्वमा हामीले हेर्ने हो भने होइन, अहिले शक्तिशाली अब भनौँ न नेताहरू होइन, सी जिनपिङ, पुटिन, किमजोङहरूको नाम आउँछ, देशको प्रधानमन्त्री, राष्ट्रपतिहरूको आउने हो नि चर्चा परिचर्चा। तर नेपालमा चाहिँ बालेन शाह, हर्क साम्पाङहरूको किन नाम चर्चामा छ अलिकति भनिदिनु न।
यस्तो अहिले पार्टी लाइन भने अब कस्तो भने अहिले पार्टी भन्दा पनि गुटबन्दीतिर गएको छ।
गुटबन्दी
गुटबन्दी व्यक्ति भनौँ न, एउटा पार्टीमा नि एउटा व्यक्तिको समूह, त्यो भए हुनाले कस्तो भने सबैलाई समेट्न सकेको छैन।
समूह
अनि विदेशी शक्तिहरूको हस्तक्षेप अत्यधिक छ।
हस्तक्षेप छ नेपालमाथि।
लगभग भनौँ न संविधान बनाउँदादेखि नै हस्तक्षेपहरू देखिन्छ, प्रत्यक्ष देखिरहेछ अब हामीले त है।
2007 सालदेखिको यता राजनीति हेर्दाखेरि धेरै परिवर्तन आयो। 240 वर्षको राजतन्त्र पनि ढल्यो, तर पनि विकास भएन भन्छ। अनि कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई?
ए त्यो अब शासनले परिवर्तन भए पनि यहीँकै जनताले गरेको परिवर्तन कुनै पनि छैन।
देखिँदैन, किनभने के इन्डियन के विदेशी चिजबाटै यो परिवर्तन भइरहेको हुनाले अब व्यक्ति व्यक्ति मिलेर गरे भए केही न केही अगाडि जान्थ्यो होला।
हजुर
प्रत्येक पार्टीहरू एक एउटा लबी लागेका छन्।
हजुर।
अब प्रत्येक पार्टीमा भनौँ न एनजिओकरण भन्ने के भन्ने, अब एक एउटा गुटबाट समेटिएका छन्, त्यसले गर्दा यो राम्रो हुन सकेका छैन,
तपाईँले भनेअनुसार अब इन्डिया र चाइनाको कुरा गर्नुभयो, हाम्रो नेपाली नेताहरू बिक्ने हो त?
बिकेका छन्।
हस्तक्षेपै हो बाहिरी देशबाट?
हस्, प्रत्यक्ष देखिन्छ, प्रत्यक्ष देखिन्छ, त्यो हामीले त देख्छौँ एकदम छ।
हजुर। सर, वास्तवमा भन्नुपर्दा तपाईँको विचारमा अब यो देशै बनाउने हो भने अब हुन्छ नि युवा पुस्ताको नेताहरूको अहिले नाम लिँदा रवि, बालेन, हर्ककै लिन्छ, तर यी हुन्छ नि युवा पुस्ताहरूमा नि आफूमा दम्ब छ, एक अर्काले स्वीकार गर्दैन, मिलेर जानु सक्दैन भन्छ नि, कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यो चिजमा जुन छ अब खासै अब हामीले देख्दा त संविधानै खराब छ, किनभने जुन संविधान बनाएको छ त्यसमा बहुमत आउने कन्डिसनकै छैन होइन।
हजुर हजुर हजुर।
समानुपातिक र प्रत्यक्ष गरेर कुनै पार्टीको पनि बहुमत आउँदैन।
बहुमत आउँदैन।
नआउने भएपछि के हो, अस्थिर सरकार भयो, अनि नियमअनुसारको जुन कारवाहीहरू हुने थियो त्यो हुन सक्दैन।
हजुर।
नभएपछि जुनै नयाँ पार्टी आयो नि के हुँदैन। पहिलो त परिवर्तन संविधानैदेखि परिवर्तन गरेर जानुपर्छ, किनभने चेन्ज गर्नुपर्छ।
संविधानै चेन्ज गर्नु पर्यो।
चेन्ज
तपाईँले भनेअनुसार म अलिकति एउटा उदाहरण दिन्छु। अब पुरानो पार्टी नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेस, उहाँहरू त भागबन्डाको लागि कहिले माओवादीले काङ्ग्रेस बोक्छ, कहिले काङ्ग्रेसले एमाले, कहिले एमाले काङ्ग्रेस, काङ्ग्रेसले माओवादी बोकेर पनि त सत्तामा त लिप्त भएको छन् नि। नयाँ बालेन, हर्क, रवि चाहिँ किन मिल्नु नसक्ने भन्ने हो क्या? जनताहरूको आक्रोश चाहिँ यहाँनिर छ।
अब मिल्नलाई भने मतलब कस्तो एजेन्डा लिनु पऱ्यो नि त।
हजुर
तिनटैको एजेन्डा भने के, पहिला देश जनता होइन, देश र जनता हुनु पऱ्यो नि।
हजुर
त्यो चिज र देशको जनतालाई गर्छु भन्यो भने एक हुन सक्छन्।
हजुर
अब रविहरू पनि खासै अब मलाई लाग्दा त कहीँबाट परिचालित हो कि भन्ने देखिन्छ, किनभने त्यो पार्टीमा जुन जुन मान्छेहरू छिरहेको छ, एनजिओ कर्मीहरू छिरहेको देखिन्छ भनौँ न, काङ्ग्रेसकै स्वर्णिमहरू छिरिरहेको छ होइन।
हजुर हजुर हजुर।
त्यो हुनाले रविको त्यही छ। अब हर्कहरू त भर्खर आएको छ, एउटा सीमित ठाउँमा मात्रै भएको हुनाले उनीहरूको पहुँच पुरै पुग्ला भन्ने लाग्दैन।
पार्टी एकता कतिको हुने सम्भावना छ त? बालेन, हर्क, रवि, कुलमान घिसिङज्यूले पनि अहिले उज्यालो नेपालका अभियान आफ्नै सञ्चालन गर्नुभयो।
सम्भावना भन्दा नि पहिलो त कस्तो भने संविधान चेन्ज गर्नलाई पार्टी बनाएर चेन्ज हुने स्थिति छैन, किनभने के
के जनताहरू सडकमै आउनुपर्ने हो? 2007 सालमा राणालाई जसरी लडाएको त त्यसरी नै हो?
हो त्यही नै हो कि अब यहाँको परिवर्तन भने अब भनौँ न रसिया, इन्डिया, चाइना अहिले लगभग नजिक आइरहेछ नि, सायद यसैले परिवर्तन ल्याउन सक्छ।
हजुर।
अब त्यसको लागि भूमिका चाहिँ यी भनौँ न हर्क बालेनहरू रविहरूले खेल्यो भने सायद देशले नयाँ मुहार फेर्ने सम्भावना चाहिँ निस्किन्छ,
एक भयो भने सडकमा जनताहरू आउन सक्छ उहाँहरूकै।
आउनु पर्यो।
हजुर।
अनि विदेशी शक्तिभन्दा परिवर्तन त हुँदै हुँदैन यहाँ यो सम्म, किनभने संविधान चेन्ज गर्नुपर्छ।
हुँदै हुँदैन
तिनवटा पार्टीको लबिङ भनौँ न कहीँबाट परिचालित छन्, त्यही भएर त एक आपसमा विपरीत हुन्छन्, नजिक आउँछन्, त्यसले गर्दा त्यो गर्नलाई त चाहिन्छ नै। अब बाहिर
सर। तर पुराना पार्टीका साथीहरूले भन्नुहुन्छ हामीले पनि त्यति धेरै मजाले त राजनीति बुझेको छैनौँ, तर सांसद भवनमा गएर कराउने एउटा पार्टीले अर्कोलाई दोस्ने, तर 5 स्टार होटलमा त सबैजना एकै ठाउँमा हुन्छ अरे त नेपाली नेताहरू, यो कतिको सत्य छ?
एकदम ठिक हो, ठिक हो, ठिक हो। नत्र खासै भन्नु पहिलादेखि हेर्नु पऱ्यो नि त, एमाले र माओवादी नै मिल्यो, एउटै पार्टी बनायो, छुट्यो होइन। अब ओलीलाई बौला संज्ञा प्रचण्डबाट भयो, प्रचण्ड त्यही हिसाबको भयो होइन।
हजुर हजुर
अनि मिल्ने गर्ने, अनि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, त्यो हुँदाखेरि यी कतै अर्काले मिलाइरहेछ भन्ने हुन्छ नि त। हामी आपसमै पनि कुनै चिजमा विवाद भयो भने कति बोलचाल हुँदैन भने साथीभाइमा पार्टीमा हुने सम्भावना हुँदैन, किनभने छुट्टै एजेन्डा छ नि त प्रत्येक पार्टीको होइन।
हजुर।
त्यो हुँदैन छैन भने त्यो
सर, हाम्रो देशमा अब संविधान बनेको नि एक दशक भनौँ न 10 वर्ष त लगभग भयो, यो संविधान पनि कार्यान्वयन भएन भन्छ नि, जनताहरूलाई मात्रै लाग्ने, ठुला ठालालाई नलाग्ने।
त्यो सम्भावनै नभएको, किनभने हाम्रो जुन युनिटहरूले भन्दा ब्युरोक्राट्सहरूले काम गर्नु पर्थ्यो त्यो भएको छैन भनौँ न। हाम्रो न्यायाधीश नियुक्तिको प्रक्रिया भयो, संवैधानिक न्यायको अख्तियार भयो होइन, 17 केन्द्र, निर्वाचन आयोग, यी सबैमा लगभग भागभन्डाकै छ।
हजुर हजुर।
भागभन्डामा नि कुन चाहिँ विदेशसँग नजिक छ भन्ने नै कुरा आउँछ। अनि त्यसले पावर, त्यसले गर्दा के भयो, न्याय गर्ने चिजमा दखल पर्ने भयो, जे चिजमा त्यसले दखल पार्यो नि त।
पावरकै कुरा आयो।
अनि आफ्नोलाई कारबाही अर्कालाई नहुने भन्ने, अनि एउटै चिजमा दोहोरो निर्णयहरू देखिन्छ।
तपाईँ जतिको व्यक्तित्वले भनिदिनु पर्यो कि अब यो देश हाँक्नु सक्ने युवाहरू यसो दुई 3 जनाको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
यो युवाले हाँक्ने भन्दा पनि
पुरानो पार्टी त फेल भइसक्यो भन्नुभयो जनताहरूले।
पार्टी मात्रै होइन, यस्तो हो नि त, पुराना होस् नयाँ होस् या जो कोही होस्, हाँक्नलाई भने देशप्रति समर्पित व्यक्ति चाहियो है। त्यसको लागि जुन अब चिजै जब उत्पादन हुने चिजै गतिलो छैन भने संविधान देश हाँक्ने भने संविधान ल्याऊ, त्यो संविधानै ठिक छैन भने अब यहाँ जे आए पनि त्यसले परिवर्तन गर्दैन हो।
हजुर,
अब त्यसको लागि जनता सडकमा आउने, अब वैदेशिक हस्तक्षेप बिना त परिवर्तन सम्भवै छैन अहिलेको स्थितिमा।
सक्दैन त।
किनभने अब भनौँ न, अब विश्व राजनीति एउटा ध्रुवमा गइरहेछ अहिले।
हजुर हजुर,
त्यसले गर्दा अब सायद रसिया, चाइना, इन्डिया यी एक ठाउँमा आयो भने यहाँ त्यो आएको झन्डै 2-4 महिनामा परिवर्तन हुन्छ, हामीले मजाले देख्न सक्छौँ।
सायद हिजो जसपाहरूले यो संविधानै खराब भएरै जलाएको रहेछ होइन?
अब त्यो नि भन्दिनँ, किनभने त्यसमा अब उनीहरू पनि अन्तभर परिचालित छन्। यसमा यहाँको पार्टीहरू एकदम परिचालित छन् भनौँ न।
परिचालित नै हो।
इन्डियाले नचाहँदा नचाहँदा आइरहेछ, नेपालीले नचाहँदा नचाहँदा भाषाहरू आएछ होइन। संविधान बहुमत नआउने संविधान किन बन्यो? अब धर्मको बारेमा जनताले बोलेकै थिएन, सङ्घीयता जुन खर्चिलो भएको छ त्यो विषयमा जनताले बोलेकै थिएन होइन।
हजुर
खासै गणतन्त्र पनि जनताले बोलेकै थिएन त्यो बेला। त्यो चिजले गर्दा नमागेको चिज आयो, चाहिने चिज आएन भनेपछि बलियो संविधान त आएन।
हजुर
त्यसले गर्दा त खर्चै अहिले हेर्नु न होइन, विकास बजेट न्यून छ, 10-12% नि छैन, अनि खर्च गर्ने पैसा चाहिँ 80-90% भनेपछि त्यो कहाँ पुऱ्याउने?
हजुर हजुर हजुर,
पुऱ्याउन त खुब पैसा चाहियो। अनि कल कारखानाहरू जुन छ त्यो छैन हामी कहाँ होइन,
हाम्रो त बजेटले हुन्छ नि अब कर्मचारी र अब माननीयहरूलाई पाल्नु पनि पुग्दैन।
नपुग्ने देखिसक्यो, ऋण लिनुपर्ने स्थिति आइसक्यो। त्यसको लागि त उत्पादनशील क्षेत्रहरू छैन।
हजुर
त्यो चिजलाई भनौँ न, हाम्रा पुराना कल कारखानाहरू जुन पहिलाको संरचना थियो त्यो त हटाउँदै हटाउँदै जुन अब खासै हामीले देख्दा भनौँ न रसियन सहयोगको, चाइनिज सहयोगको कल कारखानाहरू 46 यता म्याक्सिमम् त्यही मात्रै हटाउने काम भयो, बेचबिखनै भयो हो।
हजुर हजुर हजुर, बेचबिखानै भयो।
अहिले पनि अब
तर बेचबिखान गर्ने त काङ्ग्रेस र एमाले नै त रहेछ।
लगभग त्यही नै देख्यो, निजीकरण नाममा काङ्ग्रेसले देख्यो।
हजुर
अनि कस्तो भने त्यो सङ्गठनलाई कमजोर बनाउनलाई वर्गीय शक्ति निकाल्ने एमाले होइन, कमजोर एमाले बनायो वर्गीय शक्ति श्रमिक वर्ग भनेर त्यहाँ आन्दोलन उचाल्ने, अनि त्यो त घाटामा जाने भयो नि त, काम नगरेपछि घाटामा जाने भयो।
हजुर हजुर
सङ्गठित शक्ति एकतिर भएपछि काम नगरे नि सुविधा त पाउने भयो नि, उत्पादन कम हुने भयो।
हजुर।
त्यसले गर्दा एउटा शक्ति त्यहाँ निर्माण भयो, अनि त्यो घाटा भयो भनेर अर्को शक्तिले बेच्ने भयो, दुइटै मिलेर गरेका छन्।
सर, तपाईँ हजुर जतिको विज्ञ व्यक्तिले भनेपछि अब जनताहरूले बुझ्नु पर्यो कि यो संविधान नफेरिन्जेलसम्म बालेन हर्क रवि आए पनि केही हुनेवाला छैन।
छैन, कन्फर्म यसमा त ढुक्क भए हुन्छ
सदनमा जाने, ढ्याप ढ्याप गर्ने, गठबन्धन गर्ने, कुर्सीमा बस्ने, त्यतिमा चाहिँ होइन।
हो, त्यो बाहेक छैन हो, त्यति मात्रै छ। मेन कुरा संविधान फेरेपछि कुनै त्यही त कुनै नयाँ शक्तिले त्यो संविधान फेर्नलाई जनतासहितको परिवर्तन भयो भने त्यसले एउटा निकास चाहिँ निकाल्छ, किनभने यो शक्तिहरू परास्त हुन्छ, परास्त भएपछि यिनीहरूका लुटेका होइन, किनभने प्रत्येकले त लुटेका छन्, धनी भएको छन् नि, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नेदेखि नयाँ चिरा वर्ग हो भने फेरि विकास लगभग 10 वर्षमै ठुलो विकास हुने सम्भावना चाहिँ छ।
हजुर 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 हजुर।
फेरि
तपाईँ हामीले हेर्ने हो भने अहिले नेपालको राजनीतिक कर्मीहरूको अब होइन न बिजनेस छ न केही छ, तर सबैभन्दा महलहरू उहाँहरूकै छ।
यसमा कमिसनको खेल हुन्छ नि त, एउटा नेताको सिग्नेचर भएर अर्बौँको खेल हुन्छ होइन।
हजुर हजुर हजुर
अनि अब न्यायालय भनौँ भ्रष्ट भएको छ, कर्मचारी तन्त्र भ्रष्ट भएको छ, त्यो चिजले त भ्रष्टले त किनभने टाउकोबाट बिग्रिएको छ होइन।
हजुर हजुर हजुर
अब किनभने प्रधानमन्त्री ठाउँबाटदेखि बिग्रिएको छ, प्रधानमन्त्रीलाई कारवाही हुने ठाउँ छैन होइन, किनभने सबै कारवाही गर्ने ठाउँ उनीहरूले नियुक्ति गरेका मान्छे भएपछि जसले नियुक्ति गरे त्यसले त कारवाही गर्न सक्ने कुरा भएन, त्यसले गर्दा कमजोर भएको छ एकदम।
हजुर हजुर। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। बालेन, रवि, हर्क, कुलमान घिसिङज्यू एउटा पार्टीमा आउने सम्भावना कतिको देख्न सक्नुहुन्छ?
अब मैले चाहिँ अझै देख्दिनँ है, सायद अब बालेन हर्कहरूको चाहिँ एउटा मोर्चा बन्न सक्ला कि, त्यो सक्ने सम्भावना छ, तर पहिला संविधान फेर्नतिर लाग्नुपर्छ भन्छु म उनीहरूलाई चाहिँ।
हजुर, पार्टी खोलेर काम छैन।
पार्टी खोलेर त यही त हो नि, किन रवि पनि यही पार्टीमा गयो, उसले नि त व्यवस्था ठिक छ अवस्था परिवर्तन भनेर रवि हिँड्यो हो नि त होइन।
तर रवि दाईले त दम्बको साथ भन्नुभएको छ नि, अब हामी मिसान 84मा त प्रधानमन्त्रीदेखि गृहमन्त्री हाम्रै हातमा हुन्छ, त्यसपछि हामी संविधान फेर्छौँ भन्नुभएको छ।
अब भयो अरे के हुन्छ होइन, त्यो संविधान फेर्नलाई दुई तिहाई चाहिन्छ। अब रवि आफै भन्नु न, संसदमा एकचोटि भन्नुभएको थियो नि त, लक्ष्मी कोइरी कहाँ छ भने ती भन्नुभएको छ, उहाँ गृहमन्त्री हुनुभयो, लक्ष्मी कोइरी त पक्रिनु भएन होइन र।
हजुर हजुर हजुर
भन्ने मतलब सम्भावना चिजहरू छैन, यहाँ बोलीको कुरा मात्रै आउँछ, ठोस गर्ने भने त जनतासँग भिड्नु पऱ्यो नि त।
सर, तर अहिले एमाले काङ्ग्रेस त दुई तिहाई हो नि, उहाँहरूले त तर संविधान चेन्ज गर्नु मान्दैन रहेछ है।
देश त्यस्तो नि त, उनीहरू जनता र देशप्रति होइन कि कसैले चलाइरहेछ भन्ने बुझ्नु पऱ्यो हामीले।
हजुर हजुर।
चलाइरहेछ भने त अर्काले यो जे गर भने त्यही भए हुन्छ। त्यो हुनाले परिवर्तन के छ, काङ्ग्रेस एमाले माओवादी तिनवटामा घुमिरहेछ, अर्कोमा त गएको छैन। त्यो हुनाले त्यो अर्को शक्तिले चलाइरहेको हुनाले त्यो अर्को शक्ति कमजोर गर्नलाई त त्योभन्दा बाहेकको शक्ति बलियो भएर आएन कमजोर हुने हो होइन।
सर, हर्क साम्पाङज्यूलाई सल्लाह सुझाव प्रतिक्रिया केही दिन चाहनुहुन्छ?
अब उहाँले
उहाँकै पार्कमा आउनु भएको छ आज,
अब यस्तै क्रिएटिभ काम, अब यहाँ पानीहरूको व्यवस्था भयो, उहाँ त अब भनौँ न शक्तिशाली हो नि त, मेयर भने शक्तिशाली हो, राजै भनौँ न।
स्थानीय सरकारको राजा।
अब उहाँले चाहिँ अब क्रिएटिभ चिज गर्नु पऱ्यो, उहाँ कहाँ बजेट छ, नियम कानुन अनुसार चलाइदिन पऱ्यो।
हजुर हजुर।
जनताले भनौँ न प्रत्यक्ष रूपमा ओहो उहाँले गरे ठिक छ भन्ने हिसाबमा भनौँ न गऱ्यो भने त उहाँको राम्रै छ।
सर, अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ?
जनताहरू एकजुट भएर एकचोटि बाहिर निस्किनुपर्छ, संविधान फेर्नुपर्छ। त्यस सडकमा एकचोटि आएर फेर्न सक्यो भने 10 वर्षमा परिवर्तनले राम्रो चिज दिन्छ, एकदम सहिलोसँग दिन्छ।
सडकमा आउनु पर्यो। सर, अलिक तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुँदो रहेछ, अन्तिममा जाँदा जाँदा नाम अनि पद पनि भनिदिनुहोस्। अब तपाईँ अधिकृत भन्नुभयो तर कहाँनिर हो मलाई पनि अलिकति प्रष्टै भएन।
म सुनिल बस्नेत, त्रिभुवन युनिभर्सिटी केन्द्रीय कार्यालयको लेखा परीक्षण महाशाखाको अडिटर हुँ।
अडिटर।
हजुर,
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।